नमस्ते सेवा जीवा,
नमस्ते सेवा,
अनि आरामै हुनुहुन्छ जीवा?
आरामै छु आजसम्म।
हजुर। नमस्ते सेवा बाँगा,
ल सेवा नमस्ते।
अनि सञ्चय बाँगा, हजुर आरामै हुनुहुन्छ?
छ ओगरीसम्म न आनन्दङै युङ आउदुकिन देलिसिन असिति मिनु
एकछिनपछि के हुनुहुन्छ थाहा छैन, अहिलेसम्म आराम हुनुहुन्छ।
हजुर हजुर अहिलेसम्म ठिक।
ल ठिकै छ, त्यो तपाईँले नि हँसाउनु भयो। अनि जीवा बाँगा, तपाईँहरूसँग एक दुईवटा यसो कुरोहरू सोधौँ भनेर तपाईँहरूसँग केही जानकारी लिउँ कि हाम्रो राईहरूको किराँतीहरूको संस्कार बारेमा, जस्तै हामी सुप्तुलुङ तिनचुला पूजा गर्ने किराँती, प्राकृतिक पूजा गर्ने किराँती भनेर चिनिन्छ। अनि यो काका, यो तपाईँलाई एउटा कुरा सोध्नुभयो, यो सुप्तुलुङ हामी यो बान्तावा राईहरू अथवा बान्तावा होस् चामलिङ होस्, जुनसुकै थरका राईहरूले पनि सुप्तुलुङ पूजा गर्ने गरिन्छ। अनि यसमा चाहिँ तपाईँले पनि भर्खर पूजा गरिसक्नुभयो होला, सुप्तुलुङ पूजा गरिसक्नुभयो होला, यसबारे तपाईँलाई पनि केही जानकारी होला, यो कसरी पुजिन्छ र यो कसरी पुजेन भने के हुन्छ, यसबारे थोरै जानकारी दिनुहोस् न।
अब यो भनेको युवाता हो, हान्याङदाकङ युवाता हो, जस्तो दिवाची साकुचिया मलाई अमुवा तारा हो मोको मुमाङे खाटमा दोत खाउ निछे धर्मदा खारिन निछे अक्टा म अपाराङे हातमा धोत खाउ ओ खोको पाराङे खोनोसा।
हजुर हजुर
अब मलाई अन्को चाहिँ अन्काउ चाहिँ धिनाम्नु चाहिँ देख्ने भन्दाखेरि
हजुर। तपाईँहरू बान्तावा, तपाईँहरू चाहिँ नाम्नु होइन?
हजुर ढिनाम्नु ढिना
हजुर, तपाईँहरू चाहिँ कसरी यो पुज्नुहुन्छ अलिकति जानकारी दिनुहोस् न है।
उनका
पानी वाङ्दाका हान्त न।
हामी भनेको अब कस्तो भन्दाखेरि अब चुलाको नाम चाहिँ त फेरि उनी भन्नु परिगयो हो, पापालुङ मामालुङ अब खन्की हुनमालुङ थुङमालुङ नि भन्छ।
हजुर हजुर
अनि विशेष गरेर हाम्रो भनेको हुनमा हुन्छ, त्यसकारण त्यो हिसाबले अब पुर्खाहरूले मान्दै ल्याउनु भएको हुनाले त्यही हामी चाहिँ अब गरिल्याएका छौँ भने। अब विशेष गरेर अब मैले त के जान्नु र यसो त्यहाँ पितृ गर्दाखेरिको बुझेअनुसार यो भनेको अब विशेष गरेर बुझ्ने भनेको हाम्रो पुजारीहरू हुन्छन्, नागछोङ भन्छौँ, दोवा भन्छौँ।
हजुर। नाक्छोङहरू, दोवा।
अब त्यसकारण उहाँहरू नै विशेष गरेर अब हामी भनेको त जान्दो बुझ्दो।
हजुर। अब जस्तै यो कति कति महिनामा तपाईँले चाहिँ गर्नुहुन्छ त यो सुप्तुलुङ पूजा?
यो हाम्रो भनेको 6 महिना भनिन्छ। यो जो अब भदौ लागेपछि यो हाम्रो उधौली भन्छ।
हजुर
अनि मङ्सिरमा अब कार्तिकमा हुँदैन, मङ्सिरदेखि वैशाख तक, वैशाख यसरी हुन्छ, त्यो उभौली भन्छ।
हजुर
अनि त्यसरी वर्षमा 2 पटक अब पितृहरूलाई यसो पुज्ने काम भइबस्छ, त्यो वर्षमा 2 पटक हो।
हजुर। जस्तै अब यो तपाईँले वर्षमा दुई पटक गर्नुहुन्छ, यसमा चाहिँ तपाईँहरू के नयाँ अदुवाहरू चढाउने के गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यही हो। अब नुहागी भन्छ, नुहागी अब त्यही हो, भदौमा हो।
हजुर हजुर
अब त्यो उसमा अगाडिको साल रोपाइँ हुन्छ।
हजुर हजुर
अब यी जस्तो मकै अब हरेकको कोदोहरू रोपिन्छ, अगाडि अगाडि नै बिउ राखिन्छ, सम्बत नफेरी।
हजुर हजुर हजुर
त्यसकारण सम्बत फेरेर वैशाखमा फेरिन्छ। वैशाखमा फेरेपछि वैशाखभन्दा अब वैशाख जेठ असार साउन भदौमा अनि नुहागी खाने भन्ने खालको यो हो। नुहागी भनेको सम्बत फेरेर खाने यो गरिएको।
हजुर। अनि जस्तै यो चाहिँ अब हामीले 6-6 महिनामा गरिन्छ होइन? अनि जीवा तपाईँले गरिसक्नु भयो होइन दिवापा?
गरिसकेको छु, गरिसकेको नवाङ्गी यही भदौमा गरियो।
हजुर
यो नवाङ्गी गरिसकेपछि नवाङ्गी भनेको यो बेछुक अदुवा भनौँ,
हजुर।
हजुर
अदुवा। हजुर
अदुवा रोपिन्छ,
धान रोपिन्छ।
अनि त्यहाँबाट चाहिँ धान रोपिन्छ नवाङ्गी। अनि भित्र बुझाउँदा धामी बोलाउनु पर्यो, धामी जान्ने धामी, एउटा रौएन धामी पनि हुन्छ, अर्को दियो बक्काउने धामी पनि हुन्छ, छुट्टा छुट्टै हुन्छ कि, तर जसले पनि हाम्रो पुज्नु मिल्ने
हजुर हजुर हजुर। अनि जस्तै यो रवेन दोवा रवेन धामी भनेको चाहिँ कस्तोलाई भनिन्छ जिबा?
त्यसलाई चाहिँ सेउली लिने, थाल बजाउनेलाई रवेन भनिन्छ।
हजुर हजुर
अर्को तपाईँको त्यो थाल नबजाउने, नथोम्काउने, नचिन्ता बस्ने धामी अर्को
पनि हुन्छ,
हजुर हजुर।
हुन्छ पित्र बुझाउने। त्यसलाई चाहिँ के भन्छ भने त्यसलाई त के पो भन्छ,
नाक छोड्नु भन्छ
नाक्छौँ
अनि जस्तै यो रवेन गर्नेले पनि दिवापा गर्छ, मिल्छ?
गर्नु मिल्छ मिल्छ।
हजुर। अनि हजुर
त्यस कारणले यो भदौमा नवङ्गी गरिन्छ। त्यहाँ पछाडि त्यही दिन दिवा पनि पुज्नु पर्यो, दिवा बक्काउनु पर्यो।
हजुर
यो पुर्खाहरूले त्यो राखिएको हुनाले त्यो दिवा बक्काउने अनि त्यो उभौली ए उधौली भन्यो, उधौली भन्यो,
हजुर हजुर
अहिलेको।
दोङ दावाउने भन्ने कुरो हुन्छ नि।
हजुर
अनि त्यहाँबाट चाहिँ तपाईँको अब मङ्सिर असोज कार्तिक भदौ असोज कार्तिक मङ्सिरमा यसो केही पर्यो भने खलो पूजा गर्ने पनि एउटा हुन्छ कि।
हजुर।
खलो पूजा भनेको लेवा,
ए हजुर हजुर।
खलो पूजा गर्ने, त्यसमा गर्न पर्दा गर्न पनि सकिन्छ, नगर्दा पनि फेरि हुन्छ है, हुन्छ।
ए हजुर
अनि पछि वैशाखमा ल अब दोङवाङा भन्ने कुरो हुन्छ, अब बर्खा लाग्यो भन्ने कुरोमा पनि त्यहाँबाट चाहिँ वैशाखमा त्यो पुजिन्छ।
हजुर हजुर। अब जस्तै हामी किराँती राईहरू त अब प्राकृतिक पूजक भनेर भनिन्छ।
त्यो पित्र
अनि जस्तै अब हाम्रो यो सुप्तुलुङ नै सबै हाम्रो मन्दिर, जस्तै मन्दिर देवल स्थान सबै नै मानिन्छ होइन त जिबा?
यो त मन्दिरै त भन्नुपर्छ नि।
हजुर
हाम्रो चाहिँ यो तिन चुला भनेको तिनवटा चुला हुन्छ, ढुङ्गो हो, तर हाम्रो पुर्खाले पुजी ल्याएको, त्यस कारणले त्यो नपुजी हुँदैन।
हजुर हजुर
त्यो पुज्नु छोडियो भनेदेखि के हुन्छ अरे, जनहान्ति धनहान्ति पितृ सराप, पितृ सराप लाग्छ भन्ने उहिले बुढाहरूको उखान हो कि साँचो हो?
हजुर हजुर
पितृ सराप त पक्का लाग्छ, किनभने पक्का लाग्छ।
हजुर। पक्कै लाग्छ है। हजुर। जस्तै किन कसरी जिबा?
कहाँबाट चाहिँ धक्का पाउनु पर्यो नि, बाप न सन्तानमा लाटा गाडा केही हुन्छ कि आफू केही हुनुपर्छ।
हजुर हजुर हजुर
दशा भनेको दशा लाग्छ भनौँ न, दशा लाग्छ, नाना किसिम हुनुपर्छ।
हजुर
त्यस कारणले गर्दाखेरि यो पितृ कार्य भनेको पुर्खाहरूले गरिल्याएको कहिले पनि छाड्नु हुँदैन।
हजुर
यो हामी वालिङ्गे हो है, वालिङ्गे हो हामी, वालङहाङ।
हजुर हजुर
तर पितृ बुझाइमा अरू थरीका र हाम्रो मिल्दैन।
हजुर
अब उहाँहरू नाम्नुहरू 5-7 दाना चिन्डो चलाउनुहुन्छ भने हामी 4 दाना मात्रै चलाउँछौँ।
हजुर
उहाँहरू चुला त्यो तिन चुलालाई यसो चोख्याएर उहाँहरू बेछुक र अदुवा र सोलङ्गाले थोकाउनुहुन्छ, हाम्रो थोकाउनु पर्दैन।
हजुर हजुर हजुर।
त्यो थोकाउनु नथोकाइ ल्याएको अब अहिले थोकाएर हुँदैन नि, हुँदैन।
ए हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि पुर्खाले गरी ल्याएको जुन पित्रलाई छोड्दाखेरि पितृ सराप लाग्छ।
हजुर। जस्तै अब यो विधि चाहिँ एउटै भयो तर अलिकति गर्ने तरिका फरक, अलिकति फरक।
गर्ने तरिका फरक फरक पर्छ, विधि त एउटै हो, त्यति तिनवटा नै हो, तिनवटा नै हो।
हजुर। सुप्तुलुङ त त्यही तिन चुलै मान्ने हो। हजुर हजुर
गराइमा तपाईँको कसैले 5 दाना चलाउनुहुन्छ सोलौँ युवा, कसैले 8 दाना चलाउनुहुन्छ, हामी 4 दानाले हाम्रो हुन्छ, वालङ 4 दानाले हुन्छ।
हजुर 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 हजुर। वालङहरूको चाहिँ चारजना। हजुर हजुर
अनि हाम्रो तपाईँको के हुन्छ भन्नु होला भनेदेखि वालङ पनि धामी हुन्छ, कोही कोही पहिला थिएन, पोहोर परारदेखि अब त्यो धामी भए।
हजुर हजुर
अब हामी चुला थोकाउँदैनौँ, जति रवेन भए पनि अरू थरीका दिवा बक्काइदिनु मिल्दैन।
हजुर। जस्तै अरूले मिल्दैन।
अरूकोमा त्यो हाम्रो धामी वालङ धामीले अर्काकोमा दियो बकाउनु हुँदैन।
वालङले चाहिँ मिल्नु।
ए जस्तै वालङ धामीले चाहिँ अरूमा थरीमा, राई थरीमा गर्नु भएन कि वालङै हुनु पर्यो?
अरू थरीमा, राई थरीमा वालङको वालङ नै, वालङमा मात्रै, बरु अरू थरीले हाम्रो वालङको पुज्नु मिल्छ।
हजुर हजुर हजुर।
हाम्रो वालङ दाेवा कोही छ भने अरू
जस्तै जीवा यो एउटा हामी माथि पहिले हर्केपा जीवाले पुज्नुहुन्थ्यो भने उहाँले अरूलाई पुज्नुहुन्न थियो, नाम्नुहरूलाई हुँदैन।
हुँदैन हुँदैन हुँदैन, किनभने पुज्नै मिल्दैन।
हजुर हजुर हजुर।
किनभने हाम्रो उहाँहरूको फाल्टै चिन्टो हुन्छ कि हुनमा,
हजुर, हुनमा भन्ने फाल्टो,
ए हजुर
हुनमा भन्ने एउटा उहाँहरूको हुन्छ।
हुनमा भन्ने फाल्टो उहाँहरू तपाईँहरूले त्यो
हजुर
अरू थरी नाम्नु अथवा जुनै थरीको पनि हुनमा नै थोक्काउनुहुन्छ।
मान्नुहुन्न। हजुर, हुनमा छ
हजुर।
राजालिमले पनि थोक्काउँछ, नाम्नुले, हाङखिमले,
जस्तै अब हामी चाहिँ हाङखिम, राजालिम, नाम्नु चाहिँ चलाउनु मिल्छ धामी।
सब उनीहरू त जति हुन्छ।
हजुर हजुर। ए अनि जस्तै यो अब हाम्रो यो रवेन धामीहरू चाहिँ हाम्रो बोपुङमा छ कि छैन जीवा?
रवेन धामीहरू अब हाम्रोमा छ नि, त्यही हो भरखिम एउटा अनि
हजुर
हाङखिमबाट,
मित्रोपा एउटा,
हजुर
मुलुहाङबाट,
मुलुहाङबाट, हाङखिमबाट उहाँ, अनि सोबिङमा
हजुर हजुर
हाद्याम
रिपुल हाद्याम रिपुलेको भाइ काइलो,
हजुर हजुर। उहाँ चाहिँ रवेनहरू पक्का धामी।
पक्का धामीहरू चाहिँ यति तिनजना मात्रै
उहाँ चाहिँ हजुर उहाँलाई चाहिँ अब सपनामा देखेर उहाँहरू चाहिँ धामी भएकाहरू होइन
डल्ठेन्द्रवाला।
धामी भएका।
काका?
हजुर, यो त अब
यसमा अलिकति तपाईँ जानकारी दिनुहोस् न, यो रवेनहरू चाहिँ के कसरी धामी निस्किन्छ त, यो तपाईँले थाहा भए अनुसार।
यो खासै अब म रवेन भएदेखि म थाहा हुन्थ्यो होइन, तै
होइन, तपाईँलाई जानकार हुन्छ नि म हामीभन्दा, तपाईँले सुन्नु भएको अनुसार सपनामा देख्छ के के भन्छ होइन?
अब लगभग हजुर सुने अनुसार चाहिँ अब त्यत्तिकै अब हामी रहर गरेर नहुने कुरो यो। अब उहाँहरूको भनेको एकदमै सपनामा गुरुले नै अराइबसेको हुन्छ अरे, अनि सपनामा दिएको, अनि त्यत्तिकै त हुँदैन, सपनामा दिएर उसलाई त्यत्तिकै कम्प दिएर आउँछ, अनि ज्ञानहरू दिलाउँदै आउने तब मात्रै हो।
हजुर हजुर हजुर
अब हामी रहर गरेर हुँदैन, त्यसकारण उहाँहरूको भनेको सपनामा गुरुले नै दिइबस्छ।
हजुर हजुर
अनि गुरुले दिइबसेर यो भनेको सुम्निमा पारुहाङ गुरुहरू हुन्, सुम्निमा पारुहाङहरूले नै सपनामा दिएर आएको हुन्छ।
हजुर हजुर हजुर
अनि सपनामा दिएको हुनाले तब मात्रै रवेनहरू, अनि त्यत्तिकै हामी थाल बजाएर हुँदैन। अब त्यो उहाँहरूले भनेको सपनामा पाउनुहुन्छ, अब गुरु थापेर बल्ल बल्ल हल्का अब हुनुहुन्छ, त्यस पछाडि फेरि अरू दिन हुन्छ, अब ढोल अब काट्ने भन्ने खालको सपनैमा गुरुहरूले दिएको हुन्छ।
हजुर हजुर हजुर
अनि ढोल काट्ने अब कुन जातको रुख फेरि दिएको हुन्छ, अनि फेरि कसरी त्यो ए त्यो ठिक्कको ढोलको रुख छ नि भनेर त्यो काट्ने होइन।
हजुर हजुर हजुर
अनि त्यो भनेको सपनैमा पाएको कुन रुख हो, कहाँनिर हो, अब उहाँहरूको शक्ति छ होइन, त्यसकारण उहाँहरूले त्यहाँ नाच्दा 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 ढोल थाल ढोल खनिएको छैन, खन्नु भन्छ, खास तास्नु हो तर ढोल खन्नु नै भन्छ, तुमा मुदुमी भाषाबाट खन्नु नै भन्छ, तुमा भन्छ भने तुमा भनेको खन्नु हो, तुमा।
हजुर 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 हजुर। मुदुमी भाषाबाट हजुर खन्नु बान्ताबाट तुमा।
अनि त्यसकारण त्यो नाच्दा नाच्दा गर्दाखेरि अब त्यो वासङ भन्छ होइन, फलामको सुइरो, त्यसमा तपाईँको ऊ हुन्छ प्वाख, त्यो यहाँ हातमा राखेर जप्ता जप्ता गरेर अनि मन्तर पुगेपछि त्यो कहाँ हो त्यो रुख, त्यो हातमा राखेर त्यो हान्नु पर्दैन अरे, आफै गर त्यो कहाँ रुख हो।
हजुर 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 हजुर
तर उसले त धामीलाई त खुद थाहा छ, अब खुद थाहा छ, अनि त्यो त पछ्याउँदै गर अनि ढालेर अब कति दिन लाग्छ, अब त्यत्तिकै त्यो बाँसको ढुङ्ग्रो होइन, खोल्नु पर्यो।
हजुर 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 हजुर
खोल्दा खोल्दा अब जम्मै त्यत्तिकै पनि हुँदैन, त्यो
एक दिन नै लाग्छ।
हजुर
एकै घरकोले हुँदैन, त्यो समग्र गाउँलेलाई भेला पारेर अनि सरसहयोग दिनु पर्यो।
हजुर हजुर हजुर।
अब 2 दिन लाग्छ
जस्तै अब यो तपाईँले जुन भन्नुभयो, अब यस्तो यो घटना चाहिँ हाम्रो बोपुङ गाउँमा भएको छ कि छैन?
यो ढल खन्ने कुरोमा।
हजुर।
अनि हाम्रो मित्र बाको भर्खरै पोहोर भन्दा 10-12 वर्ष अगाडि, हजुर
10-12 वर्षको होला।
10 ए खनिसक्यो भनेपछि उहाँको ढोल छ।
हो यसै, हजुर
हजुर, सुनिहाल्नुभयो हाम्रो रवेन धामीहरू चाहिँ कसरी निस्किन्छ भनेर। म यो कुराहरू कति लेखेको हुन्छु। हाम्रो किराँती मुद्दुम अनुसार चाहिँ ढोल त्यतिकै बन्दैन र उहाँहरूले भन्नुभएको थियो। र हाम्रो गाउँमा पनि यस्तो रवेन धामी नाक्छोङ उहाँ ढोल खन्नु भएको अथवा सपनामा देखेर चाहिँ उहाँले ढोल खन्नु भएको 10-12 वर्ष भइसकेको उहाँहरूले जानकारी दिनुभयो। र उहाँले यो अहिले ढोल उहाँको घरमा कति एक जोर हो कि कति?
होइन, अहिले उहाँको त्यो पनि जोर भनेको त्यो पनि गुरु आद्य हुन्छ।
हजुर हजुर, सपनामा।
गुरुले कतिवटा दिएको छ सपनामा, जोडी हो अनि रुखको पनि जात छुट्याएकै छुट्याएर दिन्छ।
हजुर हजुर हजुर
अनि त्यो जोडी हो भने जोडी नै खन्नु पर्यो, सिङ्गल हो भने सिङ्गल।
हजुर
अब सिङ्गल मात्रै सपनामा पाएको छ भने रहरले दुईटा फेरि खनेर मिल्दैन,
हजुर हजुर, त्यो चाहिँ अब धामीलाई नै क्षति हुने भयो।
क्षति हुने हुन्छ। अब त्यो भनेको तिममा भन्छ त्यसलाई, अब मानव चलाउन सक्दैन, त्यो आद्यले नै दिँदैन।
हजुर हजुर हजुर, थिच्नु, चलाउनु। हजुर हजुर हजुर
त्यसकारण जति दिएको छ सपनामा गुरुले त्यो मात्रै हुनुपर्छ।
हजुर हजुर। अनि जस्तै यो बुङ्वा पेन ओ धामी भन्छ, यो चाहिँ खास के हो र जीवा, यो तपाईँलाई थाहा छ? बुङ्वा पेन भन्छ नि।
बुङ्गो पेनमा बुङ्दो भने मलाई अर्को थोम्छे मको थोम्छे बुङ पेनमा नि 360 चलाउने पनि हुन्छ, 300 चलाउने पनि हुन्छ।
हजुर
म कुची मयुङ तर आन्कोदा मादङ नाबुले युवाङा हो सबभन्दा
हजुर हजुर।
ऊबाट के
लेसा हो।
यो जस्तै अहिले उहाँले चाहिँ भन्नुभएको बुङ्वा पेनमा भनेको चाहिँ फुल राखेर उहाँ चाहिँ एकदम यो चाहिँ फेरि एकदम खतरा दोवा अथवा धामी हुन्छ।
बुङपेन मिदोवा भन्छ त्यसलाई। सबभन्दा ठुलो धामी भनेको
हजुर हजुर। र यो हाम्रो बोपुङमा पनि हुनुहुन्थ्यो र अहिले उहाँ बितिसक्नु भएको छ। अनि यो अहिलेसम्म त अब उहाँदेखि निस्किनु भएको छैन होइन जीवा? बुङपेन ओ धामी त निस्केको छैन नि।
निस्केको छैन, अब निस्किन्छ, अब निस्किन्छ, त्यो
हजुर। अब
हाङखिमहरूमै
हाङखिमहरूमै निस्किन्छ,
वालङ ए बान्तावामा हाङखिमबाट निस्किने भयो।
हाङखिमबाटै निस्किन्छ।
हजुर। यो चाहिँ कसरी अब निस्किने भन्नाले सपनामा दिने हो कि कसरी थाहा हुन्छ?
सपनामै दिन्छ, सपनामै दिन्छ।
हजुर।
त्यो आखिरीमा त्यही छोरो नै निस्किने जस्तो कुरो झन्डै झन्डै बुझिन्छ।
भनेपछि अहिले लक्षणहरू देखिसकेछ।
होला काम्दैछ होला र त त्यो कुरो हुँदैछ, त्यही हाङखिममा भित्रमा हुन्छ।
हजुर। फेरि त्यो पनि त्यो अरूमा हुँदैन।
त्यो अरूमा हाम्रोमा हुँदैन,
हजुर। यो चाहिँ एकदम अब जस्तै बुङ्वा।
हाम्रोमा हुँदैन, त्यसैभित्रमा हुन्छ।
होइन, यो तपाईँकोहरूमा पहिले सुरु त गुरु त त्यो तिन तले बाजे हुनुहुन्थ्यो, विशेष उहाँको गुरु नै वालङमै थियो हुन चाहिँ।
तिन ताले हो।
हजुर
वालङमा
तर त्यस पछाडिको अचेरू उहाँको चेला उहाँ नै निस्किनु भएको थियो हाङखिममा।
हो, त्यो त गुरु थापेको मात्रै हो, तर आफै निस्केको भुइँफुट्टा हो।
हजुर हजुर,
हजुर
त्यो उसको तिन तालेकोले तिन ताले जान्ने नै आफै जान्ने।
हजुर।
त्यो भारतीय बुढोलाई बोलाएर गुरु थाप्यो नि, त्यही भएर गुरु नभइकन त जसै भए पनि नहुने रहेछ।
ए हजुर, जता पनि गुरु चाहियो।
गुरु नै चाहिने।
अनि जस्तै यो तपाईँले यो बुनपेनकाको धामी भन्नुभयो 360 के फुल चाहिने हो कि के चाहिने?
फुलै चाहिन्छ, तर यस्तो रातो फुल होइन नि, सुम्बा वा पात
हजुर, यो फुल हजुर हजुर हजुर, पात। हजुर, यो चाहिँ उनीहरूले सपनामै देखेको हुन्छ।
सपनामै त हो त।
हजुर
त्यो हामीले अब मिचिलीमा भनेको हामी घाँस काट्छौँ, त्यो पनि त्यो बासावामा आउँछ, त्यो उनीहरूको विधिमा
हजुर हजुर
मुद्दुमा विधिमा
त्यो आउँछ।
हजुर हजुर।
घाँस हो नि हाम्रो लागि, घाँस हो।
हाम्रो लागि घाँस, अब उहाँहरूको लागि फुल।
ती कोङ थोकहरू हुन्छ इत्यादि।
हजुर, उन्यु कन्ठोक।
अब 300 भनेको त ओन हुप्लो
हजुर, त्यो त्यो हजुर हजुर। अनि जस्तै त्यो धामी चाहिँ अब हामीले विशेष गरी केमा चलाउँछौँ जीवा, त्यो रवेन चाहिँ केमा?
बुदाहाङ, बुदाहाङ भन्छ, बुढाहाङ, बुदाहाङ होइन बुढाहाङ, बुढाहाङ।
बुढाहाङ। त्यो बुढाहाङ भनेको चाहिँ के रहेछ, यसो एक जानकारी दिनुहोस् न।
त्यो के त किरावा पुराण,
ए हजुर,
किरावा पुराण नि, किराँतीको पुराण त्यो।
किराँतीको पुराण। हजुर हजुर
त्यसले के गर्छ भने दशा काट्छ, ग्रह काट्छ, ऋषि बागुन भनेको ताङलान चोक्लान त्यति इत्यादि।
हजुर
त्यो बकाएपछि हावा दोङ्बा भन्छ नि, ती सबै त्यो बकाएपछि जान्छ।
हजुर हजुर हजुर। अनि जस्तै यो कति दिनमा सक्ने, कति घन्टामा सक्छ?
त्यहाँ चाहिँ एक दिन मात्रै हो।
हजुर, यो चाहिँ पुरा ढोलै बजाएर नाच्ने।
अनि भरे होइन ढोल बजाउनु पर्दैन, त्यो बुङपेनमा भरै बेलुका राति धामी बस्छ, त्यही बकाउने धामी नै बस्छ।
हजुर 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 हजुर
अनि ढोल छ भने ढोल लिएर आउँछ, छैन भने थालले गयो कि गएन,
हजुर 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 हजुर
त्यो ठाउँमा पुग्यो कि पुगेन
त्यो ठाउँमा पुग्यो कि पुगेन भनेर हेर्ने आफै।
हजुर हजुर हजुर। भनेपछि यो चाहिँ यहाँ बोपुङमा गरेको छ कि छैन जी यो बुढाहाङ भन्ने?
त हामीले चारचोटि गरेको, अझै गर्नमा तयारीमा छु।
हजुर। यो चाहिँ कुन महिनामा केमा गरिन्छ?
कार्तिकमा गरिन्छ, चैतमा गरिन्छ।
हजुर हजुर। यो चाहिँ पुरा दाजुभाइ दर दाजुभाइ भेला हुनु पर्यो।
दाजुभाइ, इष्टमित्र, ज्वाइँ, चेला इत्यादि 300-400 जना हुन्छ नि।
हजुर। यो चाहिँ भनौँ किराँती राईहरूको पुराण जस्तो।
अब किराँतीको पुराण, राईको पुराण, बुढाहाङ, जसले यो वालङले मात्रै गर्ने कुरो होइन, नाम्नुले पनि गर्न मिल्छ, जसले पनि जुन तरिकाले पनि गर्न मिल्ने।
हजुर हजुर। यो बुढाहाङ। हजुर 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 हजुर। अनि जस्तै अब यो त अब जस्तै वालङमा त बुढाहाङ भन्छ भने तपाईँहरू नाम्नु हो भने चाहिँ के भन्छ?
त्यही हो।
बुढाहाङ नै भन्नुहुन्छ?
होइन, यो बान्तावा भाषाबाट
बुढाहाङ त हो त,
हजुर।
बुढाहाङ नै हो,
बुढाहाङ
ए हजुर हजुर
बुढाहाङ नै हो। यो भनेको अब पुराण हो,
हजुर हजुर
पुराण हो नि।
पुराण हुनाले त्यो मनमानी हो, यसलाई अब अनिवार्य पनि छैन होइन, अनिवार्य होइन।
हजुर हजुर
यो भने पुराण हो, पुराण अब दाजुभाइ मिलियो र यो पुराण
हजुर
दाजुभाइ
लगाइ पठाउँ है। अब यो पुराण फेरि दाजुभाइमा आज मेरोमा भयो भने आघौँ अर्को घरमा पराघौँ, यस्तै यस्तै सर्दै सर्दै यो भनेको पुरै त्यो दाजुभाइमा पुरा गर्नुपर्ने हुन्छ।
हजुर। अनि जस्तै अब यो यसको लागि यो बुढाहाङको लागि चाहिँ धामी छ कि छैन त हाम्रोमा? नाक्छौँ छ कि छैन दोवा?
नाक्छुङ पाइन्छ,
ए, क्या यहीँ बोपुङमै छ कि बाहिरबाट?
बोपुङमा छैन, बाहिर बाहिरबाट ल्याउनु पर्छ।
बाहिर ल्याउनु पर्यो। ए जस्तै अब हाम्रो पहिले पल्लो हाङखिममा कुमारेपा उहाँ हुनुहुन्थ्यो, उहाँले नै गर्नुहुन्थ्यो।
त्यो हुनुहुन्थ्यो, उहाँले नै हामीलाई तिनचोटि तिनचोटि नै भयो, तिनचोटि पहिला यहाँ सुरु, त्यहाँदेखि
हजुर हजुर हजुर
आएको
माथि हर्केपाकोमा, त्यहाँबाट नारायणमाकोमा।
हजुर
यो किनभने फेरि एउटा चुलाभित्रको दाजुभाइले झन् सामा सरदम सबै जुक्त्याउनु पर्छ।
हजुर हजुर
जति घर छौँ हर्केपादेखि यति हामी 14 घर छौँ है, एउटा बोलो एउटा बाजेका नाति।
हजुर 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 हजुर। ए
त्यस कारणले गर्दा तपाईँहरूकोमा छुट्टै, तपाईँहरू 5-7 घर कति हुन्छ, 5-10 घर हुनुहुन्छ, तर निम्तो त सबैमा हुन्छ।
ए हजुर हजुर। ए हजुर हजुर।
सबैमा निम्तो चाहिँ हुन्छ, पुराण हो नि, सबैमा हुन्छ, पुरानै हो नि,
हजुर। भनेपछि पुराण भनेपछि सकिगयो, बुझ्नु पऱ्यो त्यतिमा, हिन्दूहरूको पुराण जस्तै। हजुर।
किराँत पुराण
किराँती पुराण।
किराँत पुराण।
के पुराणमा चाहिँ यसो गर्छन् भने बुढाहाङमा बुङटीमा भन्दा एक मुठी चामल ल्यायो, त्यो ल्यायो, पैसा जति आफ्नो यथाशक्ति त्यो लायो, त्यति नै हो खास गरी।
हजुर हजुर हजुर
अनि दुवाले त धामीले त अब फलाकेको फलाकेकै गर्छ, अब त्यही हो।
हजुर हजुर। जस तपाईँहरू।
5 आधे, 7 आधे, 9 आधे, 11 आधे, 13 आधेसम्म त्यो के दोखहरू कतै जान सकेन, बाटो लाग्न सकेन भने 13 आधेसम्म पनि उसले फलाकेकै हुन्छ।
हजुर हजुर हजुर
एक दिनभरि लाग्छ
अनि दिनभरि नै लाग्छ, यतिखेर पनि सकिँदैन।
हजुर हजुर।
बिहान,
भनेपछि निकै ठुलो हुँदो रहेछ बुढाहाङ भन्ने। हजुर
अब त्यसमा केन्सरवाहरू हुन्छ, अब 3-4 केन्सरवा भन्छौँ, त्यो अब केन्सरवा हुन्छ, त्यसको धामी पनि 5-7 जना लिएर हिँड्छ, किनभने उसले पनि तिम्काउनु सक्दैन अरे क्या।
हजुर। क्यान्सर भनेको मद्दत गर्ने। हजुर। ए हजुर हजुर हजुर
अनि 5-7 जना नै हुन्छ, बुढाहरू केटाहरू
बुढापाका चाहिँ
हजुर
लिएरै हिँडेको हुन्छ। अनि भरै नजिकमा त कुमारी पत्ता अब यतिखेर सक्नु आँट्यो भनेपछि उसको ढोल थाल लिएर आउँथे केटाहरू अरू।
हजुर हजुर
बुढापाका त अघि बिहानै आएर सुरु भइगयो।
हजुर
अनि त्यो भएपछि बेलुका सकेपछि बेलुका थोम्काउने सकेपछि अब त्यो गुरुलाई शिर उभ्याउनु पर्यो, केन्सरवालाई शिर उभ्याउनु पर्यो।
हजुर
अब 4,000 5,000 5-7 हजार कति हुन्छ
त्यो त त्यो भयो नि,
हजुर
यथाशक्ति गुरुलाई
त्यो
दिनु पर्यो। हजुर
अनि केन्सरवालाई कतिजना छन्
हजुर अब जस्तै जीवा यो अब काका तपाईँ यो हल्ला सेतमा भन्ने चाहिँ के, यो तपाईँलाई के थाहा छ यो हल्ला सेतमा भन्छ अब यो?
हल्ला सेतमा
हो यो अब हल्ला भन्ने हाम्रो उसबाट यो खासै दिवापा भन्छौँ।
हजुर।
अब हामी सरासरी कस्तो भन्दाखेरि सक्लो केही बिमार चाहिँ हुन्छ, बाहिरी चोट नपरेकोलाई सरासरी यो उसमा कुलमा दिवा भनेको कुलमा
दिवामा कुलमा जान्छ।
सुप्तुलुङमा जाने भयो।
सुप्तुलुङमा जान्छ सरासरी।
हजुर
अनि हाम्रो त्यो कतै चोटपटक लागेर देहान्त भएकोलाई चाहिँ हल्ला भन्छ।
हजुर हजुर।
अब हल्ला भनेको अब त्यो नराम्रो भएर मऱ्यो, त्यसकारण हजुर।
नराम्रो भएर मरेको। हजुर, तपाईँहरूकोमा त्यो हुन्छ।
अनि त्यसकारण हाम्रोमा त्यसलाई चाहिँ अब विधि अर्कै पाराबाट हाम्रो चाहिँ फेरि टुङ्गो लाउनु पर्छ।
त्यही ढोलवाला
ढोलबाट हुन्छ केबाट हुन्छ, अब त्यही हो।
हजुर हजुर
साधारण भने शङ्कुडाला भन्ने एउटा त्यो प्रविधि जस्तै त्यही हो, फुलबाट पनि होइन, फुलहरू कतिवटा हुन्छ त्यो भन्ने कुरो त अब हामीलाई थाहा हुन्छ।
हजुर हजुर।
त्यो
अब जस्तै यो वालङमा चाहिँ हुन्छ कि हुँदैन जीवा, यो हल्ला भन्ने?
हल्ला हाम्रोमा हुँदैन, हुँदैन।
हुँदैन है। हजुर
छोरी मान्छे मरे पनि हुँदैन।
हजुर
होइन। छोरी मान्छेमा तपाईँहरूको मामाङ हुन्छ
ए मामाङ हुन्छ त्यो भर्खरको हो भने यो तपाईँको बज्यू मर्दा के
हजुर
हुँदैन।
पनि हुँदैन, दिवामै
हजुर।
बुङ भन्छ, बुङ भनेको महिनावारी, महिनावारी नभएको छोरी मान्छे हो भने वालङमा केही हुँदैन।
जान्छ। महिनावारी त्यो हुँदैन।
महिनावारी हुँदाखेरिको चाहिँ त्यो देहान्त भयो भने
महिनावारी हुँदाखेरि भर्खरको ल एक मिसाल त्यो हाम्रो साइली मऱ्यो भने मामाङ भयो।
बुङ भनेको त्यो हो नि त। अब
ए
यो किनभने महिनावारी के छ
महिनावारी हुँदा हुँदै
ए बुङ भनेको।
नि,
हजुर ए
महिनावारी बुङ भनेको
महिनावारी
हजुर।
बुङ हुँदा हुँदै चाहिँ गयो भने मामाङ हुन्छ तपाईँहरूकोमा।
मामाङ हुन्छ,
हाम्रो त
त्यो चाहिँ उता सुप्तुलुङमा गएन,
हजुर
जाँदैन, ढोलै ठटाउनु पर्छ।
जाँदैन। त्यो जति ढोल ठटाएपछि चाहिँ जाने हुन्छ कि नजाने हुन्छ?
त्यो त जाइहाल्छ नि, उनीहरूको विधि
त्यो फेरि यस्तो छ, फेरि त्यो हल्लावा भनेको त्यो पितृमा आउँदैन, फेरि नाम आउँदैन त्यसलाई, फेरि त्यसलाई दिने दिने हजुर
आउँदैन। पित्र बुझाउँदा नाम आउँदैन।
ए
पितृमा चाहिँ नाम आउँदैन, तर दिने बेलामा दिन्छ।
बाहिर दिइन्छ, उहाँको भाग दिइन्छ।
ल है हल्लावा सुसावा चालकादुङ दुङ्लकादुङ ल है ओदा चाखतन दुखातुङ भन्छ।
चाखतन के दियो
अनि त्यो
ए
बकाउँदा
अब दिवामा सिधै उसमा
उसको
नाम बोलाइँदैन।
पितृ नाम चाहिँ आउँदैन,
नाम चाहिँ आउँदैन, नाम बोलाइँदैन।
ए
तर सुसावा हत्सावा वेन्सावा ढुङ्सावा भनेर ढुङ्सावा भनेर लडेको, यस्तो लडे
हजुर। धुङसावा भनेको लडेर।
तिनैहरू हुन्।
मरेको के के डढी मरेकोलाई ल है भनेर फाल्टो दिइन्छ,
ए भनेपछि नाम चाहिँ बोलाइँदैन।
नाम बोलाइँदैन।
नाम चाहिँ बोलाइँदैन, दियो बकाउँदा नाम चाहिँ हरायो।
हजुर। उहाँहरूबाट धेरै कुराहरू जानकारी लियौँ र उहाँहरूको समयको व्यस्तताले पनि खोटाङ मिडियालाई केही किराँती मुद्दुमको बारेमा जानकारी दिनुभयो, धामीको बारेमा, नाक्सङको बारेमा। र जस्तै अब काका, जीवा, बाँगा, दिवा, अब हाम्रो यो किराँती राईहरू यस्तो प्राकृतिक पूजक, तर पनि अहिले किराँतीहरू चाहिँ केही किराँतीले चाहिँ यो गर्नु छोड्यो कि कतै आफ्नो संस्कार आफ्नो पुर्खाले गरेको जस्तो लाग्छ कि तपाईँहरूलाई कस्तो लाग्छ? यो छोड्दै गएको जस्तो पनि कतै अनुभव हुन्छ होला तपाईँहरूलाई, र के भन्नु चाहनुहुन्छ यसबारे बाँगा?
यो चाहिँ मलाई पनि अति चिन्तित छु म यस सम्बन्धमा। किन भन्नुहुन्छ भने अब लगभग हामी यो किराँतीहरू प्रलोभनमा ज्यादै गयौँ कि के हो कसो हो, यो हामीमा छक्कै लाग्दैछ। अब एकदमै म चिन्तामा छु, किनभने तपाईँको हाम्रो भावीहरूमा यस्तो यो अनिवार्य थियो,
हजुर हजुर
जस्तो अब पितृहरूले पहिले पिता पुर्खाहरूले गरेको त्यो जस्तो सुकै भए पनि त्यो राम्रो मान्दै लगे अति उत्तम हो।
हजुर हजुर
तर यो म भविष्य चाहिँ हेर्दै छुइनँ।
हजुर।
त्यसकारण यो भनेको अब हुनसक्छ। अब अहिलेको म त के जान्नु गएर होइन, अब बोपुङबासी यस्तो जङ्गलघारीको, अनि फेरि एक मसँग बौद्धिक म छुइनँ, त्यसकारण अर्को कुरो हजुर हजुर
होइन, अब तपाईँहरू जङ्गलघारी पनि किराँतीको संस्कार भाषा चाहिँ पक्का भन्नु भने, ठेट भन्नु भने म चाहिँ के भन्छु भने तपाईँहरूले जोगाइराख्नु भएको छ। यहाँ हेर्नुहोस्, सहरमा जति झ्याली पिटे पनि, जति मैहुङ भन्ने पनि पक्का मुद्दुमी चाहिँ यही गाउँमा यही ठाउँमा पाइन्छ, तपाईँहरूसँगै हुन्छ बाँगा।
हो हुन सक्छ, तर त्यसै कारण अब फेरि यस्तो विलय हुँदै गएको छ कि अब बोपुङको हकमा नभनौँ, यो पहाडीको हकमा, पहाडी क्षेत्रको हकमा तपाईँको एकदमै जनसङ्ख्या घट्दो छ, घट्दो छ, घट्दो छ।
हजुर हजुर
अब त्यो अब विलय भएपछि त्यो ठाउँमा कुन ठाउँमा गएपछि त त्यो ठाउँको रहनसहनले गर्दाखेरि किराँतीहरूको संस्कार एकदमै यो एकदम लोप हुँदै जाँदैछ।
हजुर
यसमा म एकदमै दुःखी छु। तर के गर्ने, हरेकको छ हुन त ठाउँ ठाउँमा यायोखाहरू छन्, के छ होइन, यी यायोखाहरूले संरक्षण।
हजुर। अब जस्तै तपाईँले यायोखाको कुरो निकाल्नुभयो, म पनि बेला बेलामा यायोखाको कुरो निकाल। यायोखाले यसप्रति कति तपाईँले अब एउटा सोध्छु, तपाईँले कति यायोखाले चाहिँ ध्यान दिएको छ कि छैन जस्तो लाग्छ तपाईँलाई? यहाँ बोपुङमा यायोखाको कुनै मान्छे आएर यो सोधेको छ कि यायोखाको म यस्तो हो भनेर तपाईँले सुन्नु भएको छ कि छैन, कि यायोखाको मान्छेहरू आउनु भएको चाहिँ छैन? अनि यायोखा भन्ने चाहिँ तपाईँले कसरी सुन्नुभयो त?
यो यायोखा भन्ने यसो म कतै कतै डुल्दाखेरि यायोखा खिम भन्ने देख्छु, के के त्यति मात्रै हो। अनि त्यसमा म सदस्य पनि छुइनँ, अब हाम्रोमा छैन। अनि यायोखाले थोरै केही त संरक्षण गर्दै जाँदैछ भन्ने खालको चाहिँ लाग्दैछ। अब यायोखाहरू अब जुन के केहरू हुन्छ, अब आफ्नो हुनु चाहिँ हुनसक्छ। अब आफ्नो आफ्नो के अरे यो हाम्रो वंशाणु,
हजुर
अब यस्तो वंशानुगत पनि अब यो सोचपुछ गर्दै जाने पनि क्रमहरू जारी छ।
हजुर
त्यसमा मात्रै थोरै अथवा म विश्वास मान्छु। अनि वंशाणु आफ्नो आफ्नो कहाँ छ, के छ, कस्तो छ भन्ने सोध खोजमा छन्।
हजुर। सुनिहाल्नुभयो। अब म किराँत राई यायोखालाई पनि कहिले कहिले पदाधिकारीलाई पनि भन्छु, तपाईँहरू आफ्नो मुद्दुमी किराँती भाषा संस्कार जान्नु चाहनुहुन्छ भने कृपया गरेर गाउँ आउनुहोस्, गाउँ बुझ्नुहोस् भन्छु। तर अब उहाँहरूले कति सुन्नुहुन्छ कति सुन्नुहुन्न त्यो उहाँहरूमै छोडिदिउँ। तर यायोखाले नै गर्नुपर्छ भन्ने पनि छैन, तर एउटा संस्थामा बसेर हरेक कुरो बुझ्यो भने चाहिँ किराँतीहरूलाई पनि फाइदै होला। तपाईँ जसरी चिन्तित हुनुहुन्छ हाम्रो यो किराँती मुद्दुम अथवा कुरा किराँती संस्कार सुप्तुलुङ पूजा गर्नेमा अहिले यसरी नै अब बसाइसराईको क्रममा अब आफ्नो देश छोडेर विदेश पलायन हुँदाखेरि निकै लिएर जाँदै गरेको, उता त्यति उ नभएको भन्ने तपाईँले जुन सुन्नुभयो, यो अति दुःख लाग्दो कुरो हो। र जीवा, यो तपाईँलाई पनि अलिकति दुःखै लाग्छ होला, आफ्नो किराँती संस्कार अलिकति नयाँ युवा पिँढीहरूले कतै बिर्सेर जान्छ कि भनेर तपाईँ पनि निकै चिन्तित हुने व्यक्ति नै हो। र अस्ति पनि यो बारे तपाईँ हामी कुरो गऱ्यौँ, अलिकति चिन्तै हुनुहुन्छ होला होइन जीवा तपाईँ पनि?
यो त एकदम चिन्तामा छु। यो छिमेकी भाइहरू समेत अब कोही कोही लगभगिँदै लगभगिँदै अर्को प्रकारको चाहिँ ठाउँमा जानु खोज्नु हुँदैछ देखि गइसके पनि।
हजुर
अब कोही यीशु भक्त अरे विश्वासी भए, कोही कोही साधु भए। अब त्यो भएपछि अलिकति हामीलाई घाटा पर्न जाँदैछ।
हजुर हजुर
अब यायोखा भन्ने कुरो अब यहाँ देखा पनि पर्नु भएको छैन र त्यो यायोखा भन्ने कुरो मलाई त्यति प्रष्ट मलाई थाहा पनि नभएको, अब त्यो देखा पनि छुइनँ, सुन्नु चाहिँ सुन्दैछु।
हजुर
त्यस कारणले गर्दाखेरि तपाईँको अब यतै गाउँका छिमेकी भाइहरू अब विश्वासीमा जाँदैछ, अझ जानु खोज्नेहरू पनि कोही कोही छ अरे भन्ने कुरो सुन्नुमा आएको छ, सुन्दैछु। तर वास्तविक कुरो यो हाम्रो पुर्खाले गरेको जुन आफ्नो पितृहरू छोड्नेलाई के हुन्छ भन्ने कुरो चाहिँ पछि आफै उहाँहरू नै जान्नुहुन्छ।
हजुर
उहाँहरूले भोग्नुपर्ने कुराहरू त्यहाँ देखा पर्छ।
हजुर।
हेरेर बस्नुहोस्, हेरिबस्नुहोस्। म त अब बुढो भएको मान्छे, सायद म छिट्टै हिँड्ने बेला भएको हिँडी पनि हाल्छु होला,
होइन, त्यस्तो हिँड्नु हुँदैन, तपाईँहरू हाम्रो पुर्खा हो, तपाईँहरूले भनेको कुरो सही पनि हुन्छ जीवा कोपा।
हिँडिहाल्छु होला। तर जसरी भए पनि आफ्नो पुर्खाले गरिरहेको ल्याएको रीतिथिति चाहिँ के अरे ती तिन चुला पुज्नु भएको छ थियो, त्यही तिन चुला चाहिँ पुज्नु छोड्नुलाई पितृ श्राप लाग्छ होला कि जस्तो मलाई लाग्छ। पितृ श्राप अवश्य लाग्छ।
हजुर
कुन किसिमबाट लाग्छ आफै पछि उहाँहरूलाई थाहा, आफै थाहा हुन्छ। त पछि गएर अब त्यो त अब मरिन्छ सरिन्छ, दशा लाग्छ, के के हुन्छ, पछि त सुधारिन्छ होला नि, सुध्रिन्छ होला नि, सुध्रिन्छ होला नि।
हजुर, अब सुनिहाल्नुभयो हाम्रो उहाँ हाम्रो जीवाले हाम्रो किराँत संस्कार बारेको कुराहरू र अलिकति दोवा धामी अथवा नाक्छोङ जे भए पनि एउटै हो, त्यहाँ उहाँको कसरी चलाइन्छ के हो भन्ने कुरा केही थोरै रूपमा भए पनि जानकारी दिनुभयो। हजुरहरूले खोटाङ मिडिया हेरिदिनु भयो, यसको लागि धन्यवाद। र म फेरि भन्छु, हाम्रो किराँत राई आएका हाम्रो जस्तो दुर्गम गाउँतिर पनि आउनु पर्यो। धरान, काठमाडौँ, इटहरीतिर साकेन वा नाचेर मात्रै अलिकति काम बन्दैन भन्ने कुरो म उहाँहरूलाई पदाधिकारीहरू उहाँहरू माथि ओहदामा बस्नु भएकोलाई पनि बेला बेलामा झस्काउने गर्छु। र हामी किराँतीहरूको मुद्दुमी र संस्कार के हो भन्ने कुरो चाहिँ हाम्रो यस्तो खोटाङ जस्तो दुर्गम गाउँतिर, भोजपुर जस्तो दुर्गम गाउँतिर जो किराँती बस्तीहरूमा त्यता आएर पछि खोजी निन्दा गर्यो भने केही अझै केही जीवित हुन्छ कि भन्ने आशा लिनुपर्छ हामीले। र अहिलेको किराँत संस्कार मुद्दुम रीतिरिवाज भाषा भनेको यो हाम्रो गाउँठाउँमा बस्ने उहाँहरू जस्तो पुर्खाहरू, उहाँहरू जस्तो अग्रजहरूको अरूले बचाइराख्नु भएको यो कुरो ध्रुव सत्य हो र सत्य जहिले पनि सत्य हुन्छ, जति नै गरे पनि त्यो दब्दैन। र उहाँहरूले धेरै कुरोहरू जानकारी दिनुभयो, यसको लागि खोटाङ मिडिया र हजुरहरूबाट उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। हुन्छ बाजे जीवा, धन्यवाद तपाईँलाई है।
धन्यवाद सबैलाई मेरो तर्फबाट। पुर्खाहरूले गरी ल्याएको कामहरू चाहिँ नछोडौँ है।
हुन्छ हुन्छ बागा, खानालाई चाहिँ आलाङ्ने सेवा, खाना अलि अचिलो तचेवा आन किरावा भाषा दुम्दा आन संस्कारदा मुद्दुम्दा आलाङ्ने सेवा खानालाई चाहिँ है।
आलाङ्ने सेवा मला हन उनका भन्दा अब अनि रेकर्ड तमु हो सम्बन्ध जम्मा खाता खाता ताला हो जम्मैलाई काएन्चीलाई शुद्ध उनको मुरी मुरी धन्यवाद।
हजुर, सेवा है बागा, आलाङ्ने है सेवा।
सेवा सेवा सेवा।
हस् त, धन्यवाद।